ट्रस्ट नामक संस्थाले तपाईहरुलाई न्यानो कपडा अनि त्यस्तै गरी केही कपी किताब वितरणको लागि हामी आएका छौँ र मलाई आशा छ तपाईहरुले हामीले जे तपाईहरुलाई दिनेछौँ त्यो एकदमै खुसीका साथ स्वीकार आइदिनु भन्ने चाहिँ हामीलाई त्यस जुन सूचना प्राप्त भयो। तसर्थ हामीहरू चाहिँ यो मोनिका श्रेष्ठ मेमोरियल ट्रष्ट नेपालको तर्फबाट यहाँ आज उपस्थित भएका छौँ। विशेष गरेर मोनिका श्रेष्ठ मेमोरियल ट्रष्ट नेपाल भनेको के हो त? केही समयपछि त्यसै संस्थाको सदस्य आस्था श्रेष्ठले तपाईहरुलाई त्यो किसिमको जानकारी चाहिँ गराउनुहुनेछ। त मोटामोटी म के भन्न चाहन्छु भन्दा हाम्रो आदरणीय समाजसेवी श्याम श्रेष्ठ, सायद अभिभावकहरू सबैको मन मस्तिष्कमा हृदयमा बसेको नाम हो यो श्याम श्रेष्ठ भनेको विष्णुनगर निवासी, हाल काठमाडौँ बस्नुहुन्छ, व्यवसायी हुनुहुन्छ, अत्यन्तै ठुलो समाजसेवी हुनुहुन्छ र उहाँको छोरी पहिलो सन्तान जन्मिसकेपछि करिब एक वर्षको अन्तरालमा उपचारको क्रममा कान्ति बाल अस्पतालमा उपचार गरिरहँदाखेरि मृत्यु भयो, लगभग एक वर्षको सानो कलिलो उमेरमा। अब त्यो बालापनलाई, त्यो बच्चालाई काखमा लिएर हुर्काउन नपाउँदै, उसलाई माया दिन नपाउँदै, उसको माया लिन नपाउँदै उहाँले जब एउटा पुत्री वियोग जब तडपिनु पर्यो, त्यसपछि उहाँले सारा देशका ससाना बालबालिकालाई आफ्नै सन्तानको रूपमा हेर्न थाल्नुभयो, जसको फलस्वरूप आज तिनै स्वर्गीय मोनिका श्रेष्ठको नामबाट मोनिका श्रेष्ठ मेमोरियल ट्रस्टको स्थापना भएको छ र त्यही ट्रस्टले तिनै छोरीको नाममा आज देशका हरेक कुनामा जहाँ गरिब असहाय बालबालिकाहरू छन् तिनीहरूलाई विभिन्न प्रकारका सहयोगहरू गर्ने भनेर यो संस्था जन्मिएको छ, जसको फलस्वरूप केही समय अगाडि हामी 2-3 दिन अगाडि बालुवा डाँडा गएका थियौँ। त्यहाँ पनि त्यो जलदेवी प्राथमिक विद्यालयका सबैजना 18 जना बालबालिकाहरू रहेछन्, तिनीहरूलाई हामीले न्यानो कपडा दिएर आयौँ। सम्झेर जुन मोनिका श्रेष्ठ मेमोरियल ट्रष्ट नेपाल उपस्थित भएको छ, तपाईँहरूको बालबच्चालाई न्यानो गराउनको लागि एकपटक ससम्मान ती छोरीको एउटा चिर शान्तिको लागि, ती बितेकी छोरीको श्रद्धाञ्जलीका लागि र यो मोनिका जुन श्रेष्ठ मेमोरियल ट्रस्ट छ त्यो यहाँ उपस्थित भइदिनका लागि र आइदिनका लागि यसमा एकपटक जोरदार तपाईँहरूले संस्थाको लागि ताली बजाउनुहोस्। धन्यवाद। आदरणीय लालचन्द श्रेष्ठज्यूलाई, जुन हाम्रो यस कावासोती कुमसोत यो बाटोको अध्यक्ष पनि हुनुहुन्छ, जुन अहिले भट्टाभट तपाईँहरूको अगाडि काम भइरहेको छ, उहाँ नै हाम्रो अध्यक्ष हुनुहुन्छ। उहाँको अध्यक्षतामा यो कामहरू पनि बनिरहेको छ। यो संस्थाको संरक्षक पनि हुनुहुन्छ, पिता हुनुहुन्छ उहाँ। उहाँलाई म यस कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। जुन न्यानो कपडा तथा स्टेसनरी वितरण कार्यक्रम हात्तीखोरको महाराजा प्राविमा भइरहेको छ, यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर, यस ट्रस्टको निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका, अत्यन्तै व्यस्तताका बावजुद पनि उपस्थित जनाउनुभएका आदरणीय हाम्रा गुरु र नेपाली काङ्ग्रेसका जिल्ला सचिव आदरणीय बालकृष्ण घिमिरे सरलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजु नारायण प्रसाद पन्तज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो वडा नम्बर 1 मा भइरहेको कार्यक्रमलाई अत्यन्तै महत्त्वका साथ मेमोरियल ट्रस्ट नेपालका सम्पूर्ण यसका संरक्षक, यसका संस्थापक, यसका सम्पूर्ण जसले जिम्मेवारी वहन गर्नुभएको छ आदरणीय समाजसेवी श्याम श्रेष्ठज्यूलाई म परिचयात्मक आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। एउटा बालापनको तस्बिर छ यहाँ र जो हामीमाझ आज हुनुहुन्न, तर पनि उहाँको आत्माको चिर शान्तिको हामी कामना गर्दै सधैँभरि वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्। हामी एकपटक मोनिका श्रेष्ठको यस तस्बिरमा केसरी र त्यसै गरी फुल अर्पण गर्दछौँ। म अनुरोध गर्न चाहन्छु आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू बालकृष्ण घिमिरेज्यूलाई, त्यसै गरी अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू सबैलाई एकमुष्ट रूपमा पालै पालो केसरी, रेपन र फुल अर्पण गर्दै।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले।
अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र शिक्षक शिक्षिका, अभिभावक र मेरो साना साना भाइ बहिनीहरू, म र हाम्रो यो मोनिका श्रेष्ठ मेमोरियल ट्रस्टबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै नमस्ते टक्राउन चाहन्छु। मलाई र मेरो भाइ बहिनीलाई जस्तै मेरो बुवा आमाले धेरै मेहनत गरेर राम्रोसँग पढ्न र राम्रो स्वास्थ्य दिने धेरै ठुलो चाहना थियो। तर मेरो दिदीको स्वास्थ्यको कारणले आज उहाँ हामी सामु हुनुहुन्न। मेरो दिदीको जन्म 2057 साल 4 महिना 18 गते भएको थियो र अङ्कलले भने चाहिँ कान्तिबाल हस्पिटलमा उहाँको उपचार गर्दा गर्दै 2057 साल 10 महिना 18 गते निधन भएको थियो। मोनिका श्रेष्ठ मेमोरियल ट्रस्ट भनेको चाहिँ कसैको नाफा र कसैको फाइदाको लागि बनेको ट्रस्ट होइन। हामीले चाहिँ मैले जस्तै र मेरो भाइ बहिनीले जस्तै राम्रो स्वास्थ्य, राम्रो खाना, राम्रो चाहिने सामान हामीलाई पुरा सरकारले दिन नसकेको ठाउँमा, सरकारको आँखा नपुगेको ठाउँमा हामीले गएर सानो र ठुलो सहयोग पुर्याउनको लागि यो खोलिएको हो। यहाँ मात्रै नभएर नेपालको जुनसुकै कुनामा जहाँ जहाँ केहीको कमी भएको ठाउँमा हामीले गएर सानो योगदान गर्यो भने भाइ बहिनीको भविष्य राम्रो होस् भनेर हामीले यो संस्था खोलेको हो। अहिलेको यो 21औँ शताब्दीमा स्वास्थ्य र पढाइ, शिक्षा बाहेक केही ठुलो कुरा केही पनि छैन। सानो कुरा गर्न पनि हामीलाई शिक्षा चाहिन्छ। त्यसै कारणले भाइ बहिनीले निरन्तर रूपमा यस्तो जाडोमा न्यानो कपडा लाएर पढ्न पाउनुहोस् भनेर आज हामीले यो सानो थोरै सामग्रीहरू लिएर आएका छौँ। र अब हाम्रो अर्को वर्षदेखि अक्षय कोषबाट यो स्कुलमा 50,000देखि लिएर चाहिने सानोतिनो सामग्रीहरू प्राप्त गराइदिनेवाला छौँ र बहिनीहरूलाई महिनावारी हुँदा चाहिने सामानहरू हामीले यहाँ ल्याएर म्यामहरूलाई दिएको छौँ।
यदि हजुरहरूलाई स्कुलमा केही प्रब्लम पर्यो भने, एक्कासी केही प्रब्लम पर्यो भने म्यामहरूसँग गएर त्यो सामग्रीहरू लिन सक्नुहुनेछ र घर नगइकन आफ्नो स्कुल आफ्नो पढाइ निरन्तर रूपमा लगेर एब्सेन्ट नभइकन पढिदिनुहुन्छ भन्ने हामीले आश बोकेर आएका छौँ। अब अर्को वर्षदेखि 50,000 र चाहिने सामग्रीहरू हामीले यहाँ प्राप्त गराउनेछौँ र यो लाइब्रेरीमा यो जति पनि खाली खाली कपबोर्डहरू देखेको छौँ र लाइब्रेरी चाहिँ एकदमै राम्रो होस् र भाइ बहिनीले पढाइ मात्रै नभएर एक्स्ट्रा कुराहरू पनि पाओस् भनेर हामीले बुकहरू ल्याइदिने कोसिस गर्छौँ र ल्याइदिने धेरै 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 किताबहरू जहाँ पढाइ बाहेक देशमा हुने फर इक्जाम्पल गिनिज वर्ल्ड रेकर्डहरूदेखि लिएर स्टोरी बुकहरूदेखि लिएर जसलाई पढ्न धेरै इच्छुक हुन्छ, त्यस्तो जसलाई एक्स्ट्रा नलेजहरूको बारेमा पढ्नु मन लाग्छ उनीहरूलाई यो लाइब्रेरीमा धेरै धेरै अरू धेरै किताब थप्ने हामीले उद्देश्य बोकेर हिँडेको छौँ। र अरू यस्तै सानोतिनो फर्स्ट एड बक्सदेखि लिएर सबै सामान हामी प्राप्त गरिदिने भनेर आशाले यहाँ आएका छौँ। आज र अब आउने इयरहरूमा पनि हामी हजुरहरूलाई सहयोग पुर्याउने छौँ। त्यही यति भन्दै म बिदा हुन चाहन्छु।
मोनिका श्रेष्ठ मेमोरियल ट्रस्टका सदस्य आस्था श्रेष्ठज्यूलाई तपाईँहरूले उनी एकहोरो बोलिरहँदा तपाईँहरूले कति बुझ्नुभयो बुझ्नु भएन, तर मैले के बुझेँ भन्दा यस विद्यालय जुन महाराजा आधारभूत विद्यालय हात्तीखोर छ, यस विद्यालयलाई आज हामीले न्यानो कपडा लिएर आयौँ र केही भाइ बहिनीहरूलाई कपी कलम पनि लिएर आएका छौँ। फर्स्ट अफ अल नम्बर 1। नम्बर 2 मा आस्थाजीले के भन्नुभयो भन्दा अबका दिनमा यस विद्यालयमा जति पनि लाइब्रेरीहरू चाहिँ जुन खाली छन् त्यसमा हामीले बाहिरबाट विभिन्न स्टोरीका विभिन्न अरू एक्स्ट्रा बुकहरू पनि ल्याएर भरिदिनेछौँ उहाँले भन्नुभयो। एकपटक ताली बजाइदिनुहोस् त।
आजको यस मोनिकाहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र यस महाराजा आधारभूत विद्यालयको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु एवं सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। आज विद्यालयमा मोनिका श्रेष्ठ मेमोरियल ट्रस्टद्वारा गरिब तथा विपन्न भाइ बहिनीहरूलाई यो महाराजा आधारभूत विद्यालयमा अध्ययन गर्ने अधिकांश विद्यार्थी भाइ बहिनीहरू दलित एवं गरिब परिवारका हुनुहुन्छ। यस मध्येबाट पनि हामी सम्पूर्ण शिक्षकहरूले छनौट गरेर कतिपय विद्यार्थी भाइ बहिनीहरूले न्यानो कपडा पाउँदै हुनुहुन्छ, कतिपय विद्यार्थी भाइ बहिनीहरूले यसमा शैक्षिक सामग्रीहरू पाउँदै हुनुहुन्छ। यो सबै then चाहिँ सानो बहिनी अथवा मोनिका श्रेष्ठलाई जान चाहन्छ र यसको लागि चाहिँ यस मेरो व्यक्तिगत तर्फबाट र यस महाराजा आधारभूत विद्यालयको तर्फबाट यो सानो नानु अर्थात् मोनिका श्रेष्ठको मृत आत्माले वैकुण्ठ वास पाओस्। उहाँको नाममा भर्खरै मात्रै 76 सालमा ट्रस्ट सिर्जना गर्नुभएको रहेछ। यो ट्रस्टले एकदम राम्रो सफलता पाओस्, पूर्णता पाओस् र यस कार्यक्रमलाई निरन्तरता पाओस् भन्ने मैले कामना पनि गर्न चाहन्छु। र मैले यस स्वागत मन्तव्यको साथसाथमा एउटा विद्यालयको प्रशासनिक हैसियतले पनि यहाँ केही अतिथिज्यूहरूसँग मैले यस विद्यालयको बारेमा पनि केही कुरा जोड्न चाहन्छु। यस महाराजा आधारभूत विद्यालयमा हरेक कामहरू गरिरहँदा र हजुरहरू आइरहँदाखेरि यो विद्यालयले भोग्नु परेको समस्याहरू हजुरलाई थाहा नै छ। यस विद्यालयमा एउटा सानो तिनो टिनको छाप्रोको भए पनि सभा हल भइदिएको भए आज हामी यति कन्सर्ट भएर बस्नुपर्ने थिएन होला। यहाँ विद्यार्थी भाइ बहिनीहरूले आफ्ना अभिभावकज्यूहरूलाई, साथीहरूलाई, शिक्षक गुरुहरूलाई र अतिथिज्यूहरूलाई हाम्रो सानो नृत्यहरू, कलाहरू पनि प्रस्तुत गर्छौँ भनेर विद्यार्थी बाल क्लबबाट नै आएको हुनाले उन भाइ बहिनीहरूले केही सिर्जनाहरू तयारी बनाएर राख्नु भएको थियो। त्यो चाहिँ प्रस्तुत गर्न नपाउँदा भाइ बहिनीहरूको सिर्जनालाई कुण्ठित गराएर राख्नुपर्दा म एकदम विवश छु। विद्यार्थी भाइ बहिनीहरूसँग म क्षमा पनि चाहन्छु। अब अर्को कुनै कार्यक्रममा त्यो सिर्जनालाई निरन्तरता दिने मैले प्रतिबद्धता पनि गराउँछु। र अर्को कुरा चाहिँ यहाँ वडाध्यक्षज्यूहरू हुनुहुन्छ, हाम्रो आदरणीय गुरु बालकृष्ण सर हुनुहुन्छ, त्यसै गरी श्याम दाई हुनुहुन्छ। र यहाँ यस विद्यालयमा चाहिँ अहिले हजुरहरूको नजरले प्रत्यक्ष देख्न सकिन्छ, यस बाटो सिर्जना गर्दाखेरि वालहरू भत्किराखेको छ र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ सैद्धान्तिक शिक्षा मात्रै दिएर भएन, प्रयोगात्मक शिक्षा पनि दिन पर्यो, विद्यार्थीहरूलाई प्रयोगात्मक बनाउनु पर्यो भन्ने उद्देश्यले र 6 देखि 8 सम्म पेसा व्यवसाय विषय भएको हुनाले र विद्यार्थीहरूलाई प्र्याक्टिकल्ली तरकारी बारी करेसा बारी सिर्जना गरिरहँदाखेरि त्यो खुल्ला पर्खालले हजुरहरूको संरक्षण खोजिरहेको मैले चाहिँ आभास गरिरहेको छु। नजर लगाइदिनु होला। अवश्य पनि अर्को कार्यक्रममा हजुरहरूलाई निमन्त्रणा गर्दाखेरि त्यो करेसा बारीले हजुरहरूको संरक्षण पाएर हराभरा भएर हँसिलो तरिकाले उसले आफ्ना हाँगाहरू पातहरू फैलाएको देख्न पाउनेछौँ भन्ने मैले आशा पनि गरेको छु। र अर्को कुरा के छ भने जति पनि अहिले चाहिँ प्रयोगात्मक शिक्षा, सैद्धान्तिक शिक्षाले मात्रै भएन, प्रयोगात्मक शिक्षा त्यसमा पनि प्राविधिक शिक्षा भनेर आइरहँदा र यो सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्याहरू दिन प्रतिदिन घटिरहेको अवस्थामा मैले यहाँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने मैले अस्ति मात्रै त्रिभुवन माध्यमिक विद्यालय ढोकीमा गएर यो मन्टेश्वरी कक्षा अर्थात् बाल कक्षा अवलोकन गर्ने मौका पाएँ। त्यहाँबाट मलाई के हौसला आएको छ भने यो कामहरू त हाम्रो विद्यालयमा पनि गर्न सकिन्छ। हाम्रा शिक्षक साथीहरू कमजोर होइनन्, यो भौतिक आर्थिक र लगानीको कमीले गर्दाखेरि आफूमा शिक्षक साथीहरूमा भएका सिर्जनाहरू प्रतिभाहरू पनि कुण्ठित गराएर राख्नु परेको छ। यस महाराजा आधारभूत विद्यालयमा अध्यापन गर्ने शिक्षकहरू ग्रेजुएट हुनुहुन्छ, मास्टर्स हुनुहुन्छ, उहाँहरू चाहिँ पछाडि पर्नु भएको छैन। यो चाहिँ स्रोत र साधनले गर्दाखेरि आफूमा भएका प्रतिभाहरू प्रस्फुटन गर्ने मौका पाउनु भएको छैन। मैले यहाँ आदरणीय गुरु बालकृष्ण घिमिरे सर, त्यसै गरेर दुईजना वडाध्यक्ष श्याम दाई लगायत अन्य अतिथिहरू भइरहँदाखेरि मैले यो अहिले चाहिँ मैले के भन्छु भने बाल कक्षा अर्थात् मन्टेश्वरी कक्षा सिर्जना गर्नको लागि केही चाहिँ सामग्रीहरूको आवश्यकता हुन्छ। बच्चाहरू खेल्दै रमाउँदै गर्दै जाने हो र प्रत्येक कक्षाहरूमा चाहिँ स्मार्ट टिभी हुन्छ। बल्ल बल्ल नेट त जोडेका छौँ तर टिभीको अभावमा हामीले त्यो बच्चाहरूलाई प्रयोगात्मक रूपमा लैजान पाएका छैनौँ। शैक्षिक सामग्रीहरूको अपुगको भएको कारणले गर्दाखेरि बच्चाहरूलाई घरबाट रुँदै आएको बच्चालाई एकैचोटि कापी र कलम समाऊ अनि पढ्न बस भन्ने पनि बाध्यता छ। एउटा प्ले ग्रुप सिर्जना गर्न पाए बच्चाहरू 5-6 महिनासम्म त्यही खेल्दै रमाउँदै गर्थे होला। अनि त्यसपछि बल्ल चाहिँ मन्टेश्वरी क्लासमा अथवा नर्सरी क्लासमा लैजान पाए उसले चाहिँ आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न पाउँथ्यो होला। यहाँ वडाध्यक्षज्यूहरू लगायत अतिथिज्यूहरूमा मैले विशेष गरेर वडाध्यक्षज्यूहरूमा यो नगरपालिकाबाट चाहिँ केही न केही अथवा वडाबाट चाहिँ केही न केही मन्टेश्वरी कक्षा अथवा बाल कक्षामा भनेर विशेष तरिकाले फोकस गरेर छुट्याइदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा मैले यो समय व्यस्तताको बावजुद मैले धेरै बोल्न चाहिनँ, पछि यसलाई चाहिँ निरन्तरता दिउँला। र आज यस मोनिका श्रेष्ठ मेमोरियल ट्रस्टद्वारा यस महाराजा आधारभूत विद्यालयलाई पनि आवश्यकता छ है भनेर र नगरपालिकाको एकदम पिछडिएको नगरपालिकाको काउन्सिलिङमा पनि यो फोहोरी वडा पिछडिएको वडा भनेर श्रेणीकरण भइरहेको अवस्थामा यसलाई प्रायोरिटी दिएर यो कार्यक्रमलाई यहाँ जोड्नुहुने आयोजकप्रति म धन्यवाद दिन पनि चाहन्छु। र अर्को कुरा मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ कि आजको यस कार्यक्रमको बारेमा आस्था बहिनीले विद्यालयको लागि निरन्तर रूपमा सहयोग गर्छु भन्नुभएको छ, फर्स्ट एड सामानहरू पनि प्लस गर्छु भन्नुभएको छ। त्यसमा लाइब्रेरी यहाँ रित्तो यो कबोर्डहरूमा रित्तो देख्दाखेरि बहिनीको आत्माले छोएछ। विद्यार्थी भाइ बहिनीहरूले केही नयाँ कुराहरू नयाँ बुकहरू पढ्न पाए त बच्चाहरूको सिर्जना प्रस्फुटन हुन्थ्यो होला भन्नुभयो र बुकहरू पनि लिएर आउनुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ आज यस मोनिका श्रेष्ठ मेमोरियल ट्रस्टद्वारा यस महाराजा आधारभूत विद्यालयमा 50,000 को अक्षय कोष सिर्जना गर्ने भनेर बहिनी बोल्नु भएको छ र सम्पूर्ण विद्यालय परिवारको तर्फबाट उहाँलाई चाहिँ यस मोनिका श्रेष्ठ मेमोरियल ट्रस्टलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर आएर यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटन गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने अनुरोध एवं अपेक्षा गर्दै फेरि पनि पुनः सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरा मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
त्यसै गरी म स्टेसनरीतर्फ लाग्छु, यति बेला कापी कलमतर्फ लाग्छु र यो एलकेजीबाट आउनुहोस् छिट्टो, मैले नाम बोलाउँछु, छिटो आउनुहोस् है बाटो। ल
छिटो आउन।
ल
ल
उतापट्टि
धेरै पढ्ने ल, यता यता ल ल ल
मञ्जुला राई,
ल धेरै पढ्ने है।
कक्षा 1बाट राजन मुखिया, राजन मुखिया छिटो। कक्षा 1बाट साजिद खान, कक्षा 1 साजिद खान, ल अगाडि आउनुहोस्।
ल राम्रोसँग धेरै पढ्ने है।
ल कक्षा ल कक्षा 3बाट थमन विक, ल
ल
थमन विक, थमन विक, थमन विक, ओके।
ल धेरै पढ्ने है।
दीपिका बस्नेत कक्षा 4,
ल धेरै पढ्ने है। नमस्ते भन।
ल 4बाट टोपबहादुर सोती,
ल ल धेरै पढ्ने ल।
टोपबहादुर सोती। कक्षा 5बाट फुलमाया सोती।
ल याद गर, धेरै पढ है।
त्यसै गरी कक्षा 5बाट विपसा सारू,
भारत दाई,
कक्षा 5बाट आशिष विक,
भारत दाईलाई एउटा हस्तान्तरण गर्नु।
पालै पालो
यता हेर ल, यता ल।
ल कक्षा 5बाट आशिष विक, आशिष।
कति? 4 5 5।
कक्षा 6बाट गङ्गामाया सारू, गङ्गामाया सारू। ल कक्षा 6बाट अश्विन मल्ल,
ल यता फर्क ल।
कक्षा 7बाट भविलाल कानु, भविलाल।
कक्षा 7
कक्षा 7बाट कुमार ठाडा, कक्षा 7 कुमार ठाडा। कक्षा 8बाट टेकलाल सुनारी, 8 टेकलाल सुनारी।
धेरै पढ्ने है।
नमस्ते गर्नु पर्दैन के रे?
कक्षा 8 बेलमती पुलामी। कक्षा 3बाट साथी
कक्षा 9 होइन, सेवक 8। ल
के हो? ए सरी सरी सरी, ल यो भयो, यो स्टेसनरी सकियो। बाल कक्षा सबभन्दा सानो बाल कक्षाबाट कृष्ण विक, कृष्ण पछि दिनु होला, पछि दिनु होला। ल बाल कक्षाबाट कृष्ण विक। के हो त यो स्टेसनरीको? ए ल हामीले पछि केही ल ल छिटो आऊ छिटो।
अर्को भएन, यो 8 हो, 8 हो। ल ल
ल ल अब न्यानो कपडाको लागि, अब ज्याकेटको लागि है।
ल भयो ल।
बाल कक्षाबाट
नानी कपडाको लिस्टमा परेछ, के नाम हो?
कृष्ण विक बाल कक्षा।
उसको नाम कृष्ण हो?
मम्मीको मम्मी
खै मम्मी बोलाउ त।
अब युकेजीबाट
ल आहा हा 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 हा, ल न्यानो कपडा सहित। ल उहाँ हेर, टाटा भनिदेऊ सबलाई।
ल युकेजीबाट लक्ष्मी विक।
ल बाई गरिदेऊ ल सबलाई।
ल छिटो आऊ छिटो आऊ। युकेजीबाट निशा विक,
चियान पनि ल।
ल
ल
ल।
ल।
यता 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 यता।
लगाइदिन पर्दैन, म त हात हात।
ल
ल
लगाइसकेन यसलाई। ल लगाऊ, तान, यहाँ लगाऊ। ल अर्को लगाऊ।
को अरूलाई मिलाउने को नाम आएको तिम्रो हो? ल यहाँ, ल तिम्रो नाम आएको, ल यता आऊ त।
मिल्यो, ठ्याक्कै मिल्यो।
ल यहाँ नानी, ल तिमी आऊ त।
ज्याकेट खोल्दा मिल्छ क्या?
धेरै।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु।
सक्दैन लुकाउन। मौरीलाई घर चरीलाई कुँडा, मनैकी चरी मनैमा उडा। ओ मौरीलाई घर चरीलाई कुँडा, मनैकी चरी मनैमा उडा, साँच्चैमा मुटुले ढाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
मान्छे जन्मिँदै कोही छिटो जान्छ र कोही ढिलो जान्छ, फरक यति नै हो। हामीलाई दैवले जति समय दिएको छ त्यति समय नै हामीले यो पृथ्वीमा आफ्ना कार्यहरू गरेर हामी सबै एक दिन बिदा हुने नै हो। तर दुःखको कुरो, विडम्बनाको कुरो, हाम्री ज्येष्ठ सुपुत्री मोनिका अल्पायुमै, जहाँ एक वर्षको उमेरमै उनको आत्माले सधैँभरि सुख पाओस्, स्वर्गमा बास होस् भन्न चाहन्छु। पीडा त हुन्छ मान्छेमा, किनकि छोरा होस् या छोरी जन्मिँदा खुसी र उल्लास हुन्छ। यो हामी सबैको हो। उहाँले हामीलाई त्यही एक वर्षको समय मात्रै दिनुभएको रहेछ, त्यसैले उहाँ छिटै बिदा भएर जानुभयो र उहाँको आत्माले सधैँभरि स्वर्गमा सुख र शान्ति पाओस् भन्ने अन्तर्हृदयदेखि कामना गर्न चाहन्छु। यहाँ भनिसक्नुभयो पूर्व हाम्रा प्रहले विद्यालयको गतिविधिको बारेमा जानकारी गराइसक्नु भएको छ, मैले त्यसलाई कोट्याउन चाहिनँ। र यस मोनिका श्रेष्ठ मेमोरियल ट्रस्टले जुन आज हाम्रा गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई एउटा न्यानो कपडा दिएर यो जाडोमा उसलाई न्यानोसँग यस विद्यालयमा पढ्न आउने जुन वातावरण बनाइदिनु भएको छ, त्यो न्यानो कपडा लगाएर आउँदा त्यो बच्चाले दिएको आशिष हाम्रो छोरी मोनिकाको आत्माले पाओस् भन्ने अन्तर्हृदयदेखि कामना गर्न चाहन्छु। हो, उहाँले दिइरहेको कपडा लगाएर आइरहँदा तपाईँहरू जाडोले कठाङ्ग्रेर आएको समयभन्दा धेरै फरक हुन्छ र त्यो फरक महसुस हुँदा तपाईँको आत्माले पनि पक्का केही न केही आशीर्वाद प्रदान गरेको हुन्छ। त्यसैले त्यो आशीर्वाद हाम्रो छोरी मोनिकामाथि जाओस्, यही भन्न चाहन्छु। र अर्को कुरो, जुन तपाईँहरू जेहेन्दार र गरिब पनि हुनुहुन्छ, तपाईँहरूको लागि स्टेसनरी सामानको पनि व्यवस्था भएको छ। तपाईँहरू अझै मेहनत गरेर पढ्नुहोस्। हाम्रा आस्था छोरीले भनिसक्नु भएको छ कि मैले अरू पनि सहयोग गर्छु, तर मेहनत तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूले जति मेहनत गरेर पढ्नुहुन्छ, आस्था छोरीले त्यति नै सहयोग गर्ने वचन पनि दिइसक्नु भएको छ। र तपाईँहरूले पढ्नुभयो भने तपाईँहरू यो सामानहरू लिएर तपाईँहरू अलि अग्रज भइदिनु भयो भने हाम्रो मोनिका छोरीको आत्माले पनि शान्ति पाउनेछ भन्ने मैले महसुस गरेको छु। त्यसैले र अर्को कुरो, हामीसँग यो क्षेत्रमा लगभग 80-85% गरिबको रेखामुनि रहेका अभिभावकहरू छौँ। त्यसैले गर्दाखेरि पनि हामीले अलि राम्रोसँग विद्यालयमा आफ्ना बालबच्चालाई सफा सुग्घर र सफा लुगा लाएर पठाइदिने गरेका छैनौँ। यो देखेको छु मैले। किनभने हो, बाध्यता के छ भने बिहान जुरुक्क उठ्यो, काममा जानेको हतार हुन्छ, बेलुकी साँझ फर्किँदा छोराछोरी आयो कि आएन, खाना बनाएको छ कि बनाएको छैन, नबनाएको भए हतार हतार आफै कसिएर छिटो छिटो खाना बनाउनु पर्ने हुन्छ। र त्यो बालबालिकाको कपडा सफा छ कि फोहोरो छ उहाँहरूले हेर्न समेत भ्याउनु भएको छ, किनकि यो गरिबीको कारण पनि हो। तर त्यसो भन्दै गर्दा सबै कुरोमा हेलचाक्री पनि नगर्नुहोला, किनकि हामीले आज बालबच्चालाई ध्यान दिएनौँ भने भोलि बालबच्चाको भविष्य अन्धकारमय हुनसक्छ। त्यसले गर्दा हामी कामलाई पनि मध्यनजर राख्दै बालबच्चाको ध्यान, बालबच्चाको चाहिँ स्याहार सुसारमा पनि ध्यान केन्द्रित गरिदिनु हुन अनुरोध गर्दै र पुनः मोनिका श्रेष्ठको आत्माको चिर शान्तिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। नमस्कार।
मेरा साना भाइ बहिनी हो, प्यारा प्यारा मेरा साना भाइ बहिनी हो, सुर्ती चुरोट गाँजा रक्सी छुनै हुन्न हो, सुर्ती चुरोट गाँजा रक्सी छुनै हुन्न हो। प्यारा प्यारा मेरा साना भाइ बहिनी हो, हो कि होइन? नसादार यी वस्तुलाई जसले प्रयोग गर्छ, नसादार यी वस्तुलाई जसले प्रयोग गर्छ, साथी साथी लडभिड गर्दै अकालैमा मर्छ। पढ्न पनि मन लाग्दैन स्कुल कलेज छुट्छ, पढ्न पनि मन लाग्दैन स्कुल कलेज छुट्छ, नसा खाई हिँड्नेलाई पुलिस दाइले कुट्छ, हो कि होइन? प्यारा प्यारा मेरा साना भाइ बहिनी हो, सुर्ती चुरोट गाँजा रौसी छुनै हुन्न हो, हो कि होइन? नत्र दम टिबी क्यान्सर रोगले सताउला, नत्र दम टिबी क्यान्सर रोगले सताउला, रोग लागिसकेपछि फेरि पछुताउला। प्यारा प्यारा मेरा साना भाइ बहिनी हो, सुर्ती चुरोट गाँजा रौसी छुनै हुन्न हो, हो, हो कि होइन? म पनि हिजोको दिनमा नसाले गर्दा मेरो जीवन अस्तव्यस्त बनाएको थिएँ। मैले कति खान्थेँ नि, अहिले म खाँदिनँ। मैले सुर्ती खान्न, चुरोट खान्न, भोला खान्न, रौसी खान्न। अहिले म 3 वर्ष भयो क्लिन डेट बसेको। त्यही भएर तिमीहरूले पनि राम्रो हुन लागि त्यसलाई छोड्नुपर्छ। अङ्कल आन्टी अङ्कलहरूले कसैहरूले खानुभयो भने यस्तो खानुहुन्न, सुर्ती खानुहुन्न, भोला खानुहुन्न भनेर भन्नुपर्छ है। हुन्छ कि हुन्न?
अध्यक्ष आदरणीय हेमप्रसाद पाण्डेज्यूलाई म अगाडि आमन्त्रण गर्दछु।
यस ठाउँमा एउटा आफ्नो छोरीको, स्वर्गीय छोरीको सम्झनामा जुन मेमोरी मोनिका श्रेष्ठ मेमोरी ट्रस्ट दर्ता गरेर आज एउटा आफ्नो यस जन्मथलोबाट, आफ्नै यस छिमेकी वार्डबाट आज जुन सामुदायिक विद्यालयबाट एउटा शैक्षिक सामग्री न्यानो कपडा वितरण गरेर आज मोनिका ट्रस्टले जुन कार्यक्रम सुरु गरेको छ, सबैभन्दा पहिला यस मोनिका श्रेष्ठ मेमोरी ट्रस्टका संरक्षणज्यू र यसका अभिभावकज्यूहरू र यसका सदस्यज्यूहरूलाई म हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साँच्चै अहिले अगाडि भनिसक्नुभयो हाम्रा यसै विद्यालयको व्यवस्थापन समितिका अध्यक्षले, जो पनि मानिस यो पृथ्वीमा जन्मिसकेपछि ढिलो चाँडो यो मान्छेले यो पृथ्वी छोडेर जानुपर्दछ। तर यसमा हाम्रो सानी नानी एउटा लाग्छ 16-17 महिनाकै कलिलो एउटा सानो बच्चा जुन यो पृथ्वीमा छोडेर जानुभयो र उहाँकै सम्झना स्वरूप उहाँकै बाबा जुन श्याम श्रेष्ठज्यूले साँच्चै नै यो धरतीमा छोरी नरहे पनि साँच्चै उसको नामबाट आज मैले नेपालको 77 जिल्लामा ढिलो चाँडो पुगेर त्यस्तो पहाडमा त्यस्तो ठाउँमा जो बच्चाहरूले एउटा जाडोमा जाडो छेक्न एउटा कपडा पाएको छैन, उनीहरूले लेख्नको लागि कापी पाएको छैन, उनीहरूले पढ्नको लागि किताब पाएको हुँदैन, त्यस्ता बच्चा बच्चीहरूलाई 77 जिल्लामा मैले खोजेर यो छोरीको नामबाट मैले केही न केही सहयोग गर्छु भन्ने हेतुले जुन एउटा नेपालकै लागि हिँडिरहनु भएको छ, उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँले यही आफ्नै नगरपालिकाबाट सुरु गर्नु भएको छ। यो सुरुवात तपाईँले निरन्तर दिँदै जानुहुनेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। र यो जुन तपाईँहरूले विभिन्न सङ्घ संस्था मार्फत पनि तपाईँहरूले यो मोनिका ट्रस्टलाई साँच्चै नेपालको एउटा नमुना र यो मोनिका ट्रस्टले सबै ठाउँमा यस्ता भाइ बहिनीहरूलाई सहयोग गर्नेछ भन्ने आशा गर्दै आउने दिनमा पनि यो कार्यक्रम अझै सफल होस् र आज उहाँले यहाँ अहिले हाम्रो नानीले भनिसक्नु भएछ, मोनिका श्रेष्ठ ट्रस्टले एउटा 50,000को अक्षय कोष जुन बोलिसक्नु भएको छ, यस्ता अक्षय कोषहरू यहाँ प्लस अरू अरू ठाउँमा पनि राख्दै जानुहुनेछ भन्ने आशा गर्दै तपाईँहरूको कार्यक्रम सफल होस् र आउने दिनहरूमा सबै ठाउँमा गर्न पाइयोस् भन्ने आशा राख्दै यी मोनिका श्रेष्ठ यिनको जहिले पनि स्वर्गमा बास होस् र आफ्नो बाबाहरूले र आफ्नो नाममा खोलेको ट्रस्टले यस्ता राम्रा राम्रा काम गरेको उनको आत्माले जहिले पनि देखोस् भन्ने शुभकामना दिँदै आजको यस कार्यक्रम सफल होस् भन्ने शुभकामना दिँदै म पनि दुई चार शब्द राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यसै कावासोती नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय नारायण प्रसाद पन्तज्यूलाई आफ्नो छोटो अनि मिठो शुभकामना मन्तव्य राखिदिनका लागि म अगाडि आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कावासोती नगरपालिकाका सान्दर्भिक भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
के को डर त गोठैमा गोठाला दाइले बजायो टुङ्नाको धुन। चञ्चले ऐलारे उमेरमा पिरती लगासी हुन्न। गोठैमा गोठाला दाइले बजायो टुङ्नाको धुन। चञ्चले ऐलारे उमेरमा पिरती लगासी हुन्न। उभो उभो लेकमा, उभो उभो लेकमा, आकाशैको तारा धरतीमा झर्यो, जाउँ हिँड टिप्न जाउँ। चम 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 चमकिलो तारा टिपेर सिरैमा लाऊ। आकाशैको तारा धरतीमा झर्यो, जाउँ हिँड टिप्न जाउँ। चम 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 चमकिलो तारा टिपेर सिरैमा लाऊ। मैचाङले नाचेको हेर न है चङ्गा, मैचाङले नाचेको है, मैचाङले नाचेको हेर न है चङ्गा, मैचाङले नाचेको है। रहरका फुल मायासँगै फुल्यो मनको पाखैमा। छम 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 नाच्ने मन छ मायालुको साथैमा। रहरका फुल मायासँगै फुल्यो मनको पाखैमा। छम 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 नाच्ने मन छ मायालुको साथैमा। मायाले डाकेको हेर न है मैचाङ, मायाले डाकेको है, मायाले डाकेको हेर न है मैचाङ, मायाले डाकेको है।
यता आऊ। यता आऊ न, यता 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 आऊ, यता यहाँ बस,
उभो उभो लेकमा,
यहाँ बस, यहाँ नचलेर बस है।
उभो उभो लेकमा, चौरी चर्ने भीखरका माया लाउन के को डर त, माया लाउन के को डर त। चौरी चर्ने भीखरका माया लाउन के को डर त। गोठैमा गोठाला दाइले बजायो टुङ्नाको धुन। चञ्चले